तपाईँको बहिनीको त दाँतै रहन्छ नि दुईटा।
होइन, त्यो अगाडिको दाँत नभएर थोते देखिनु भएको छैन है, त्यो देखिया भए सबैले भन्नुहुन्थ्यो होइन। त्यो अब अहिले डाक्टर साहबहरूले अलिकति भित्रसम्म हेरेर केयर गर्दाखेरि उहाँको अब नदेखि देखिने ठाउँको अगाडिको दाँत त्यसो भयो भए त हालिसक्नु पर्थ्यो होइन। त्यो दाँतले
अब उहाँ यत्रो ठुलो समाजसेवी यतिखेर होइन सारा दुनियाँले उहाँलाई हेरिरहेको छ, तर उहाँको दाँतै रहन्छ क्या।
भनिसक्नुभयो नि त, उहाँ चाहिँ विदेशमा हुँदाखेरि इजरायलमा हुँदाखेरि नि अब त्यस्तो भएर चाहिँ खासै उहाँलाई त्यो दुईवटा दाँतको चाहिँ अभाव नभएको रहन्छ भन्ने जानियो जे होस्। मलाई पनि थाहा थिएन, त्यत्रो 2 महिना बसेँ, बहिनीको दाँत छैन भने कति हेऱ्यो।
20 वर्ष अगाडि झिकेको दाँत अब अहिले आएर
अनि अहिले
ल अब कृष्ण सर, अब यो कुरो भण्डाफोर हुँदाखेरि होइन, अब यत्रो ठुलो समाजसेवीको दुईटा दाँतै छैन भन्दाखेरि अलिक मजा आइरहेको छैन है, सुन्दा पनि कस्तो अल्टर सुनियो क्या।
हजुर हजुर,
अब यसमा के गरिदिनुहुन्छ हजुरले, अब ल बताइदिनुहोस् त।
मैले अगाडि पनि भनिसकेँ रिमाजीलाई, हाम्रो ओम चाबेल डेन्टल हस्पिटलले दाँत हालिदिने चाहिँ मैले भनिसकेको छु। दिदी हस्पिटल आउनुहोस्, म दाँत हालिदिन्छु भनेर मैले भनिसकेको छु।
त्यो चाहिँ ठिकै छ होइन, तर उहाँको दुईवटा दाँत चाहिँ छैन होइन।
ए दुईटा दाँत छैन भनेपछि तपाईँले आज एउटा ठुलो पर्दाफास गरिदिनु भयो नि त।
झिकेको छ नि त। एउटा इजरायलमा झिकेको मैले दाँत दुखेर, अनि एउटा यहीँबाट जानुभन्दा अगाडि झिकेर
ए ल,
आज डाक्टर साहबले रिमा म्यामको पर्दाफास गरिदिनु भयो, दुईटा दाँतै रहन्छ।
गएको।
मैले चाहिँ उहाँलाई फेरि निमन्त्रणा गरिसक्यौँ, ओम चाबेल डेन्टल हस्पिटल आएर म दाँत हालिदिन्छु भनिसकेको छु दिदीलाई मैले।
अब मैले बनाएको नराख्न गाह्रो।
ए
केसमा चाहिँ उहाँको दाँत किटकिटिने बानी रहेछ होइन, त्यस कारणले उहाँको तपाईँको किटकिटाउने
के गर्ने दाँत?
किरिङ किरिङ
हामीले इङ्ग्लिसमा ब्रक्सिजम भन्छौँ होइन।
ए हो र?
त्यसै गरी यसरी अब यहाँहरूको सेवा नेपालको हरेक कुना काप्चा पुगोस्। यसरी नै कोही डाक्टर साहबले भनिसक्नुभयो, कोही पैसाको अभावले त कोही अब आफूलाई जानकारी नभएको कारणले कुना काप्चामा त्यसरी समस्या भोगिरहेका हुन्छन्, उहाँहरूप्रति नै यहाँहरूको नजर पुगोस् भन्न चाहन्छु।
के भयो आज जस्तो यहाँ चेकअप गर्नुभयो नि, कस्तो कस्तो चाहिँ रहेछ डाक्टर साहब, अलिकति बताइदिनुहोस् न।
आज नमस्ते, मेरो नाम डाक्टर कर्म शेर्पा।
हजुर,
आज मैले देखेको समस्याहरू चाहिँ तपाईँको दाँत हल्लिने, एकदम धेरै फोहोर, त्यो सामान्य पनि हो होइन, अब उहाँहरूले जान्नुहुन्न होइन। अर्को भनेको चाहिँ एकदम धेरै दाँत ठुटाहरू थियो, त्यही तिनवटा चाहिँ मेन तपाईँको समस्या देखेँ मैले आज।
जस मेजर चाहिँ कस्तो कस्तो थियो? मेजर त्यस्तो थियो कि थिएन यहाँ?
त्यस्तो मेजर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामीले अब सरसरी आँखाले हेर्दाखेरि चाहिँ नि अब त्यो हलेको ठुटा र फोहोर हो होइन। अब मेजर भनेको चाहिँ तपाईँको अब उहाँहरूको तपाईँको त्यस्तो हामीले मेडिकल चेकअप त्यस्तो साह्रो गरेको छैन नि त, हामीले सरस्वती क्यामेरा हेरे मात्रै हो होइन।
त्यस्तो मेजरै भएर दुख्यो भनेर रुनु हुँदैन बुवामा, त्यस्तो दुखाइको समस्या छैन।
हजुर हो, त्यस्तो चाहिँ थिएन हो।
ए अब जस्तो हजुर त होइन डाक्टर साहब पनि हुनुहुन्छ, भर्खरको मान्छेहरूको उपचार गर्दा र यहाँको बुढा बाहरूको गर्दाखेरिमा के फरक हुँदो रहेछ खास?
हजुर, तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब भर्खरको चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यस्तो साह्रो किरा लागेको त्यस्तो पनि हुँदैन होइन, धेरै दाँतमा फोहोर पनि हुँदैनन् होइन। अब अहिलेको तपाईँको भर्खरकोहरूले त अब जानेको हुन्छ त्यो हरेक कुराहरू, तर अब आश्रमको बुवाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरू यतिकै पनि अब भनौँ न मानसिक रूपमा अलिकति समस्या भएको कारणले उहाँहरूले अलिक बुझ्नुहुन्न त्यस्तो कुराहरू। त्यस कारणले हामीले आज के सोचेका छौँ भन्दाखेरि उहाँहरूले हामीले यो जुन दबाईहरू दिनुभन्दा बरु हामीले रिमा दिलाई दियो भने हामीले उहाँलाई अब कसरी गर्ने भनेर इन्स्ट्रक्सन दिन्छौँ अनि उहाँहरूले बुझाउनुहुन्छ त्यो हिसाबले।
ए जस बुझाउनुहुन्छ।
हजुर
अब यो दबाईहरू पनि हामीले देखिरहेका छौँ यति धेरै होइन, यो के अब यहीँ सस्तामा दिनुहुन्छ कि के हो खास यो?
हजुर हजुर हजुर, यो हामीले यहीँ हस्तान्तरण गर्ने हो।
यहीँ दिनुहुने हुन्छ?
हजुर,
तपाईँहरूले दबाई उहाँहरूलाई दिँदा हुन्छ।
त्यो झोला दिदी, त्यो हजुरले झोला थाप्नु पऱ्यो, मैले झोलामा हालिदिन्छु। यो
के के हो त्यो खास, त्यो ट्याब्लेट चाहिँ के हो डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
त्यसो भनिदिन्छु त्यो
ट्याब्लेट चाहिँ तपाईँको कस्तो भन्दाखेरि जब त्यो दाँत दुख्छ नि, दाँत दुख्दाखेरि खाने यो फ्लेक्जन हो। अनि त्यसपछि हामीले अर्को माउथ वास राखेका छौँ, अनि यो कुल्ला गर्ने माउथ वास राखेका छौँ।
ल, यो लगाउने
योहरू चाहिँ तपाईँको कस्तो भन्दाखेरि कुनै गिजा पाक्दाखेरि दिने दबाईहरू छ यिनीहरू होइन।
हजुर हजुर
अनि यिनीहरू भनेको चाहिँ तपाईँको मुखमा घाउ हुँदाखेरि घाउमा लाउने दबाईहरू हो होइन यिनीहरू चाहिँ।
मुखमा घाउ हुँदा लाउने
हजुर, यो चाहिँ तपाईँको मुखमा घाउ हुँदा यहाँ तपाईँको फोटो पनि छ होइन है।
यहाँ यो
यो चाहिँ तपाईँको गिजाहरू पाकेको अथवा हुन्छ हुन्छ भने
यसो त्यसले दिन्थ्यो जति
छ, हामीसँग छ, हामी दिन्छौँ, हामी छोडिदिन्छौँ।
धेरै नै छ त्यहाँ, यहाँ पनि धेरै हालेको छ हामीले होइन।
यहाँ पनि छ, हामीले हालिदिन्छौँ, यहीँ पनि छ।
यसमा तपाईँको कसरी लगाउने भन्ने इन्स्ट्रक्सन पनि लेखेको छ हुन चाहिँ। हजुर, यो तपाईँको सबै मुखमा, यो सबै
यो नि मुखमा लाउने हो र यो?
यसको डेट चाहिँ हामीले 26सम्म छ, 2026सम्म छ है।
मुखमा।
डेटको चाहिँ अलिकति हुन्छ। यो कुला गर्ने माउथवास छ, कुला गर्ने हामीले यो पनि
हजुर हजुर।
हजुर,
हालिदिन्छौँ।
यो चाहिँ तपाईँको कसरी प्रयोग गर्ने भन्दाखेरि खाना खाइसकेपछि अब ब्रस त गर्नुहुन्न होला होइन, थोरै तपाईँको मुखमा हालेर 1-2 मिनट कुल्ला गर्ने, त्यसपछि तपाईँको 30 मिनटसम्म केही पनि नखाने है।
हजुर, फेरि म अझै है यो अलिकति हामीसँग यो प्यान्टप छ, प्यान्टप भए पनि प्यान्टप
यो चाहिँ तपाईँको
यो पेन्टप यो ग्यास्ट्रिक होइन, यो त
हो
हो ग्यास्ट्रिक हो है।
एकदमै चाहिन्छ।
एकदम हो।
हस्, हस्, धन्यवाद।
यो हामीले पेस्ट कसैलाई पनि दिनु होला है।
हस् हस्, धन्यवाद। हस् हस्, thank you so much.
हुन्छ, के भन्नुहुन्छ यतिखेर ओम चाबेल डेन्टल हस्पिटल प्रालीलाई?
Om Chabel dental hospital प्रालीलाई चाहिँ आज आएर रिमा सेवा समाज परिवारलाई यसरी जुन गर्नै पर्ने यो मुखको जुन दाँत सम्बन्धीको यो खालको एउटा चेकअप चाहिँ एकदम जरुरत थियो। आज आएर हजुरहरूले यसरी निःशुल्क आएर यहीँ आएर चाहिँ शिविर राखेर एउटा गरिदिनु भयो। यो सेवाको लागि चाहिँ हाम्रो डाक्टर साहब लगायत हाम्रो मेन हाम्रो उहाँ चाहिँ अध्यक्ष कृष्ण घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यस्तै सेवाका भावहरू अझै बढेर जाउन्।
कृष्ण घिमिरेज्यू,
यी सबै बुबाआमाहरूको आशीर्वादले हजुरहरूलाई अझै यस्ता सेवा गर्ने र आफ्नो प्रगति पनि एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै सधैँ यस्तै सहकार्य गर्दै अघि बढ्न पाऊँ भन्ने कामना गर्दछु। Thank you.
जस्तो हजुर त समाजसेवी पनि हुनुहुन्छ, हाम्रो कृष्ण सर पनि समाजसेवी पनि हुनुहुन्छ होइन।
हजुर,
उहाँलाई चाहिँ अब तपाईँले भन्नुपर्दाखेरि एक प्रकारले अझै कस्तो कस्तो ठाउँमा चाहिँ विकट ठाउँमा जानु भन्नुहुन्छ अथवा के भन्नुहुन्छ खास अझै भन्नुपर्दा?
यस्तो हो, विकट अब कति हो नि त गाउँ गाउँमा विकट ठाउँमा गरेको सेवा झन् एकदमै एउटा हुन्छ नि आफूलाई मनमा आनन्द पनि आउने हो।
उहाँ विकट ठाउँमा धेरै ठाउँमा पनि जानुहुन्छ।
यस्तो ठाउँमा चाहिँ मेरो सेवा चाहिँ एकदम अर्थपूर्ण भयो नि त भन्ने हामी जसले गर्छौँ त्यो गर्नेलाई फिल पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै ठाउँमा पुग्नु चाहिँ धेरै राम्रो हो। र आज म यहीँ पनि त जस्तै अब यो विकट ठाउँमा त अब उहाँहरूलाई मैले एकैचोटि बोकेर जचाउन लिएर जान पनि सक्ने थिइनँ होइन। कसैले आएर यो गरिदिइहालौँ न भन्न पनि झ्याप्पै जो कोहीले आँटी पनि हाल्नुहुन्न थियो। भनेपछि आज यसरी आएर एक वर्ष डेढ वर्ष अगाडि हाम्रो कुन एउटा डेन्टलले यस्तरी गरिदिनु भएको थियो र आज यो आवश्यकै परेको दिनमा यहाँ पनि आउनुभयो। यस्तै यस्तै सङ्घ संस्थाहरू अन्य कति ठाउँहरूमा पनि हुन्छ र विकट ठाउँको त झन् गाउँ गाउँमा गरिने त्यो सेवा झन् धेरै नै अर्थपूर्ण हुन्छ। यस्तै यस्तै ठाउँमा चाहिँ गएर हजुरहरूले गर्नुपर्छ भन्न चाहन्छु।
कृष्ण सर, म तपाईँसँग थोरै जोडिन चाहन्छु। तपाईँलाई चाहिँ यो सामाजिक काममा चाहिँ यसरी होइन विभिन्न ठाउँमा गएर निःशुल्क तपाईँहरूले उपचार गराइदिनुहुन्छ होइन, यो खास यो चाहिँ के हो खास अलिकति बताइदिनुहोस् न। के तपाईँको बुवा बाजे होइन उतैबाट भनिन्छ नि राम्रो काम गरेको बाबत क्या, के भन्नुहुन्छ यो विषय?
हजुर हजुर हजुर। होइन, हामीले चाहिँ निःशुल्क, हामीले चाहिँ यो दाँतको क्षेत्रमा हामीले यहाँ दिदीले पनि भनिहाल्नुभयो, यहाँबाट 50-60 जनालाई आज हामीले चेकअप गऱ्यौँ, एकैचोटि लान सकिँदैन नि त, उनीहरू लाने अवस्था पनि गाह्रो भयो। त्यसै गरी हामीले विभिन्न जिल्लामा हामीले दुर्गम क्षेत्रमा गएर चाहिँ निःशुल्क दन्त शिविर जस्तै काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, धादिङ, हामीले त्यो जिल्लामा चाहिँ गएर विकट ठाउँमा चाहिँ गएर हामीले निःशुल्क गर्छौँ।
गीतालाई देखाएँ, गीताको अनि दुईजनाको मात्रै
जो बिरामी पैसाको कारणले, पैसा पनि एउटा त पैसा पनि हो, त्यो कारणले अब बिरामीहरू काठमाडौँ आउने, हस्पिटल आउन नसक्ने हुनुहुन्छ, त्यो कारणले चाहिँ हामीले गाउँ गाउँमा गएर निःशुल्क सेवा गर्छौँ।
निःशुल्क
हामीले निःशुल्क गर्छौँ। हाम्रो एउटा अभियानै छ निःशुल्क।
यो जस्तो निःशुल्क गर्दाखेरि यो जति पनि यो दबाईहरू छ नि यो आफ्नो गोजीबाट जान्छ कि पैसा कि कतैबाट आउँछ, के हुन्छ खास?
हाम्रो हस्पिटलबाटै म्यानेज हुन्छ यो चाहिँ। हाम्रो ओम चाबेल डेन्टल हस्पिटलबाटै हामी निःशुल्क, हाम्रै हस्पिटलमा छ त्यो हस्पिटलले चाहिँ हामीले निःशुल्क पार्छौँ।
ए हस्पिटलबाट म्यानेज। अब डाक्टर साहबसँग अलिकति कुराकानी गरौँ न। रिमा म्यामले पनि दाँत चेकअप गराउनु भयो, उहाँको दाँतको अवस्था कस्तो रहेछ खास भन्नुपर्दा?
उहाँको दाँतको अवस्था चाहिँ ठिकै छ होइन, तर उहाँको दुईवटा दाँत चाहिँ छैन होइन।
ए दुईवटा दाँत छैन भनेपछि तपाईँले आज एउटा ठुलो पर्दाफास गरिदिनु भयो नि त।
झिकेको पनि एउटा इजरायलमा झिकेको मैले दाँत दुखेर, अनि एउटा यहीँबाट जानुभन्दा अगाडि झिकेर
ए ल
आज डाक्टर साहबले रिमा म्यामको पर्दाफास गरिदिनु भयो, दुईवटा दाँतै रहन्छ।
गएको।
हो, एकदम हो, एकदम हो। थाहा थिएन होला कसैलाई, आज हाम्रो डाक्टर साहबले पर्दाफास गरिदिनु भयो र हामीले चाहिँ उहाँलाई फेरि निमन्त्रणा गरिसक्यौँ।
ल आज
ओम चाबेल डेन्टल हस्पिटल आएर म दाँत हालिदिन्छु भनिसकेको छु दिदीलाई मैले।
अब मैले बनाएको नराख्न गाह्रो भएर नराखेको क्या छ।
ए ए हुन्छ। अनि यतापट्टि डाक्टर साहब अहिले अम्बिका दाईको अवस्था के रहेछ चेकअप गर्नुभएको थियो हजुरले?
हजुर, मैले उहाँको पनि चेकअप गरेँ होइन।
हजुर हजुर।
अब उहाँको कस्तो भन्दाखेरि दाँत दुखाइ छ भनेर भन्नुभएको थियो।
कसरी ल्याइदिनु भयो हो नि हाम्रो नरोत्तम वैद्य।
हजुर, उहाँको तपाईँको दाँत दुख्छ भनेर भन्नुभएको थियो एक ठाउँमा होइन। त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि उहाँको केसमा चाहिँ उहाँको दाँत किटकिट्ने बानी रहेछ होइन। त्यस कारणले उहाँको तपाईँको
के गर्ने दाँत?
किरिङ किरिङ
ए हो र?
किटकिटाउने, हामीले इङ्ग्लिसमा ब्रक्सिजम भन्छौँ होइन। त्यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो इनामेल तपाईँको जब खिन्छ नि तब चाहिँ तपाईँको यो सिरिङ्ग सिरिङ्ग हुन्छ, उहाँले त्यही समस्या भयो हो। त्यो तपाईँको हस्पिटलमा आएपछि त्यसको म्यानेज भइहाल्छ।
यो राति दाँत किरिङ किरिङ गर्ने बानी चाहिँ त्यो के भन्छन् त्यसलाई चाहिँ?
त्यसलाई हामी ब्रक्सिजम भन्छौँ। त्यसलाई पनि तपाईँको
त्यसले चाहिँ इनर्जी जान्छ है।
दाँत किट्ने होइन?
हो दाँत किट्ने। हजुर,
त्यसले चाहिँ इनर्जी जान्छ दाँतको, इनामेल खिन्छ हो, अनि सिरिङ सिरिङ सही हो।
यो इनामेल खिन्छ, त्यसपछि तपाईँको सिरिङ्ग सिरिङ्ग हुन्छ। हो।
अब अन्तिम अन्तिममा पनि छु। अब यता पक्कै पनि हाम्रो दर्शकबिनले मलाई गाली गर्नु होला अम्बिया दाईसँग दुई शब्द बोलेन भने होइन। के छ दाई, अब आजको के लाग्यो? यहाँ चेकअप पनि गराउनु भयो, उहाँहरू आएर सहयोग पनि गर्नुभयो, यत्रो दबाईहरू पनि रिमा म्यामलाई दिनुभएको छ होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ आज चेकअप गराउँदा दाँत
एकदम राम्रो र खुसी पनि लाग्यो। अब रिमा बहिनीले भनिसक्नुभयो, यस्तो पवित्र सेवा कार्य गर्न चाहिँ उहाँहरू विकट विकट ठाउँमा नै गएर गरिदिएर अनि यहाँ यस्तो बुवा आमाहरूको सेवा, यहाँ चाहिँ दाँतको चेकअप गरिदिएर उहाँहरूको आशीर्वाद लिएर उहाँहरूको चाहिँ अझ चाहिँ मनोबल बढेर उहाँहरूलाई चाहिँ शुभ आशीर्वाद मिलोस्। र यहाँ यस्तो संस्था मात्रै नभएर विभिन्न स्कुलमा पनि गएर देखाएको छु मैले। यो ओम हस्पिटलको चाहिँ होइन, अब खोइ कहाँ कहाँबाट जानुभएको छ, स्कुल स्कुलमा नि कहिलेकाहीँ चाहिँ क्लिनिक जानुभयो देखाएको छु।
जानुभएको देख्नु भएको थियो?
त्यसै गरी यसरी अब यहाँहरूको सेवा नेपालको हरेक कुना काप्चा पुगोस्। यसरी नै कोही डाक्टर साहबले भनिसक्नुभयो, कोही पैसाको अभावले त कोही अब आफूलाई जानकारी नभएको कारणले कुना काप्चामा त्यसरी समस्या भोगिरहेका हुन्छन्, उहाँहरूप्रति नै यहाँहरूको नजर पुगोस् भन्न चाहन्छु।
एउटा कुरो थाहा पाउनु भयो नि, तपाईँको बहिनीको त दाँतै रहन्छ नि दुईवटा।
होइन, त्यो अगाडिको दाँत नभएर थोते देखिनु भएको छैन है, त्यो देखिया भए सबैले भन्नुहुन्थ्यो होइन। त्यो अब अहिले डाक्टर साहबहरूले अलिकति भित्रसम्म हेरेर केयर गर्दाखेरि उहाँको अब नदेखि देखिने ठाउँको अगाडिको दाँत त्यसो भयो भए त हालिसक्नु पर्थ्यो होइन। त्यो दाँतले
अब उहाँ यत्रो ठुलो समाजसेवी, यतिखेर होइन सारा दुनियाँले उहाँलाई हेरिरहेको छ, तर उहाँको दाँतै रहन्छ क्या।
भनिसक्नुभयो नि त, उहाँ चाहिँ विदेशमा हुँदाखेरि, इजरायलमा हुँदाखेरि नै अब त्यस्तो भएर चाहिँ खासै उहाँलाई त्यो दुईवटा दाँतको चाहिँ अभाव नभएको रहन्छ भन्ने जानियो जे होस्। मलाई पनि थाहा थिएन, त्यत्रो 2 महिना बसेँ, बहिनीको दाँत छैन भने कति हेऱ्यो।
20 वर्ष अगाडि झिकेको दाँत अब अहिले आएर
अनि अहिले
ल अब कृष्ण सर, अब यो कुरो भण्डाफोर हुँदाखेरि होइन, अब यत्रो ठुलो समाजसेवीको दुईवटा दाँतै छैन भन्दाखेरि अलिक मजा आइरहेको छैन है, सुन्दा पनि कस्तो अल्टर सुनियो क्या।
हजुर हजुर,
अब यसमा के गरिदिनुहुन्छ हजुरले, अब ल बताइदिनुहोस् त।
मैले अगाडि पनि भनिसकेँ रिमाजीलाई, हाम्रो ओम चाबेल डेन्टल हस्पिटलले दाँत हालिदिने चाहिँ मैले भनिसकेको छु, दिदी हस्पिटल आउनुहोस् म दाँत हालिदिन्छु भनेर मैले भनिसकेको छु।
ल अब अलिकति यो गरौँ न, आम दर्शक श्रोताले पनि यदि तपाईँकोमा जानुको लागि चाहिँ चाहनुभयो भने अथवा तपाईँबाट सेवा लिन चाहनुभयो भने कसरी भेट्ने, कहाँ भेट्ने, के गर्ने, अलिकति ठेगानाहरू पनि बताइदिनु न।
हाम्रो चाहिँ ओम चाबेल डेन्टल हस्पिटल एउटा चाबेल चोकमा छ, जो मेडिकेयर हस्पिटल अपोजिट छ, र एउटा हाम्रो कोटेश्वरमा छ, यसको शाखा चाहिँ कोटेश्वरमा छ होइन, ओम चाबेल डेन्टल हस्पिटल शाखा।
कोटेश्वरमा
त्यहाँ आउनुभयो भने हामीले निःशुल्क चाबेल चोकबाट चाहिँ चोकमा आएर उभिएर चाहिँ हेर्दा पनि हाम्रो हस्पिटल देखिन्छ वरिपरि घुम्दाखेरि।
चाबेलको चोक कहाँनिर ठ्याक्कै बताइदिनु त, वरिपरि घुम्दाखेरि होइन।
र मेडिकेयर हस्पिटल अपोजिट छ हाम्रो हस्पिटल, ओम चाबेल डेन्टल हस्पिटल चाहिँ मेडिकेयर हस्पिटल अपोजिट छ, चाबेल चोकैमा छ। बेसरी अलिकति बोलाएर चाहिँ हामी सुन्छौँ त्यहाँ कराएर
कतिपयले भन्लान् फेरि तपाईँको हस्पिटल त राम्रो रहेछ, धेरै अल्गो ठुलो रहेछ, पैसा धेरै पर्ला र भनेर पनि भन्लान्, अलिकति त्यो पनि बताइदिनुहोस्।
होइन। हाम्रो यस्तो छ, ओम चाबेल डेन्टल हस्पिटल चाहिँ एकदम हामीले त्यहाँ पनि एउटा सहुलियतमा हाम्रो पैसा हुनेले तिर्नुहुन्छ, पैसा नहुने आउनुहुन्छ म फ्री गरिदिन्छु, पैसा नहुने अब त्यस्तो आउनुहुन्छ मैले फ्री पनि गरेको छु त्यस्तोलाई होइन। अब विभिन्न ठाउँमा गएर निःशुल्क त गरिरहेको छु, त्यहाँ आउन पैसा नभएको कारणले म फ्री पनि गर्छु होइन। अब पैसा आउनेले पैसा तिर्नुहुन्छ, पैसा नहुनेले चाहिँ हामी फ्री गर्छौँ। र हाम्रो ओम चाबेल डेन्टल हस्पिटल मैले अहिले पनि भन्छु यो मार्फत, त्यस्तो तपाईँहरूको केही समस्या कुनै संस्थामा त्यस्तो छ भने मलाई भनिदिनु होला, ओम चाबेल डेन्टल हस्पिटलमा फोन गरिदिनु होला, म निःशुल्क त्यहाँ गएर चेकअप गरिदिन्छु, त्यो पनि मैले भन्छु होइन।
फोन नम्बर पनि बताइदिनुहोस् त,
हाम्रो चाहिँ 45 92 100 र चाबेल चोकको हाम्रो ओम चाबेल डेन्टल हस्पिटल 45 92 100 र मेरो नम्बर छ ओम चाबेल डेन्टल हस्पिटल र मेरो आफ्नो नम्बर चाहिँ 9849378199,
एकछिन म बिजी छु है।
फेरि बताइदिनुहोस् एकचोटि, रि गरेर प्ले गरिदिनु त नम्बर।
45 92 100 फोन नम्बर चाहिँ, र मेरो मोबाइल नम्बर 9849378199 मा फोन गर्नुभयो भने म।